नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 243औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा यी अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये तेस्रो निपात टिक निपातमा भएका विभिन्न वर्गहरूमध्ये चूल वर्ग, जसमा 11वटा सूत्रहरू थिए र त्यसमध्येबाट पनि आठौँ सूत्र हामीले सकायौँ। आज नवौँ सूत्र लिएर उपस्थित भएको छु र यो अंगुत्तर निकाय टिक निपातको चूल वर्ग पाँचौँ वर्ग र त्यसको नवौँ सूत्रको रूपमा रहेको छ पब्बत राजसूत्र अथवा पर्वत राजसूत्र भनेर पनि हामीले बुझ्न सक्छौँ। र यसमा भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, पर्वतराज हिमालयको आश्रित हुनाले महाशाल वृक्षहरू तीन प्रकारले वृद्धि हुन्छन् र महाशाल वृक्ष भन्नाले विशाल वृक्षहरू तीन प्रकारले वृद्धि हुन्छन्। अनि प्रतिप्रश्न गर्नुभयो, कुन कुन तीन भनेर उहाँले प्रश्न गरेर फेरि उत्तर पनि आफै दिनुभयो। पहिलो, शाखा र पातहरूको वृद्धि हुन्छ, दोस्रो बोक्राको वृद्धि हुन्छ अनि तेस्रो मूल डाँठलाई वृद्धि गर्छ। बुद्धका कतिपय उपदेशहरू, शिक्षाहरू प्रकृतिसँग गाँसिएका, प्रकृतिसँग सम्बन्धित भएका उपदेशहरू पनि थुप्रै छन् र अहिलेको भाषामा भन्नुपर्दाखेरि वातावरणसँग मिल्ने, पर्यावरणसँग मिल्ने र त्यसलाई उदाहरण दिएर उहाँले भन्नुभएका कुराहरू धेरै छन्। त्यसमध्ये एउटा यो पनि भयो। र यो हिमालयको आश्रित हुनाले अथवा यी वृक्षहरू तीन प्रकारले वृद्धि हुन्छन् भनेर चाहिँ उदाहरण दिनुभयो र त्यो उदाहरणलाई मिलाएर उहाँले के भन्नु खोज्नुभयो त, महत्त्वपूर्ण कुरा यो छ। उहाँले अगाडि भन्नुहुन्छ, त्यसरी नै भिक्षुहरू हो, श्रद्धावान कुलपुत्रहरूको आधार लिई बसेका व्यक्तिलाई पनि तीन प्रकारका वृद्धि हुन्छन्। के के तीन? प्रति प्रश्न गरेर बुझाउनुभयो। तीन प्रकारको वृद्धि, श्रद्धा, शील र प्रज्ञा। यहाँ श्रद्धावान कुलपुत्रहरू भन्नाले त्यसलाई पनि हामीले अलिकति बुझ्न जरुरी जस्तो लाग्छ। कुलपुत्र अब जुन यो विभिन्न कुलमा उत्पन्न भएर आफ्नो जीविका चलाइरहेका हुन्छन्। अब यहाँ कुलपुत्र भनेर मात्रै शब्द छ, कुलपुत्री किन छैन भनेर पनि फेरि प्रश्न गर्ने पनि हुनसक्छ। र यस विषयमा मैले पहिले पनि स्पष्ट पारेको थिएँ। यो कुलपुत्र भन्ने शब्द एउटा प्रतिनिधि पात्र रूपमा चाहिँ हामीले बुझ्नुपर्छ र यसको अर्थ यो होइन कि खालि कुलपुत्रहरू यो पुरुष वर्गलाई मात्रै इङ्गित गरेर भनिएको होइन, यो स्त्रीवर्गलाई पनि यसमा समेटिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यहाँ कुलपुत्रहरूको आधार लिएर भन्नुको अर्थ यहाँ कुलपुत्रीहरूको पनि आधार लिएर भन्ने कुरालाई हामीले बुझ्यौँ भने अन्यथा हुँदैन र यसमा शङ्का उत्पन्न गराउनु पर्ने आवश्यकता रहँदैन। अब कुरो रह्यो श्रद्धावान। कस्तोलाई श्रद्धावान भन्छ? जोसँग श्रद्धा छ उसलाई श्रद्धावान भन्ने त त्यो साधारण अर्थ त भइहाल्यो। तर यहाँ भन्न खोजिएको त्यो श्रद्धा त श्रद्धा कस्तो श्रद्धा त? श्रद्धा भन्नाले सबै सही हुनुपर्छ भन्ने छैन, सही हुन्छन् नै भन्ने ग्यारेन्टी पनि छैन। किन भन्दाखेरि श्रद्धालाई राम्रोसँग ठिकसँग उत्पन्न गरिएन र ठिकसँग त्यसलाई प्रयोग गरिएन भने त्यो अन्धश्रद्धा पनि हुनसक्छ। र त्यस्तो अन्धश्रद्धा भएको व्यक्तिलाई यहाँ श्रद्धावान कुलपुत्र अथवा कुलपुत्री भनिएको होइन। भन्नाले श्रद्धावान केमा श्रद्धा त? सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा, जुन यी कुराहरू बताउनु हुने बुद्धप्रति श्रद्धा र बुद्धका यस्ता शिक्षाहरू जसलाई धर्म भनिन्छ, त्यो धर्मप्रति श्रद्धा र यो शिक्षालाई निरन्तर रूपमा अगाडि बढाउँदै आइरहनुभएका जुन भिक्षुसङ्घ, भिक्षुणीसङ्घ, उपासकसङ्घ, उपासिकासङ्घ, त्यसकारण सङ्घप्रति श्रद्धा। र त्यति मात्रै हो र होइन, बुद्धको शिक्षा, बुद्धको उपदेश जुन चतुवार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, हेतुपच्चय, हेतु प्रत्यय आदि, अनित्य दुःख अनात्म आदि विषयहरूको जानकार रहेर ती शिक्षाहरूमा पनि श्रद्धावान भएको, अन्धश्रद्धा नभएको त्यस्ता व्यक्तिलाई यहाँ श्रद्धावान कुलपुत्र भनेर भनिएको कुरालाई सबभन्दा पहिले हामीले बुझ्नु जरुरी छ। किन भन्दाखेरि अहिले पनि हामीले हाम्रो समाजमा र विश्वमै हेर्दाखेरि पनि अन्धश्रद्धायुक्त व्यक्तिहरू थुप्रै छन् र ती अन्धश्रद्धा भएका व्यक्तिहरूले आफूलाई हानि हुने, अरूलाई पनि हानि हुने अथवा आफूलाई फाइदा हुने, अरूलाई पनि फाइदा हुने कुराहरूमा त्यति ध्यान दिएको देखिँदैन। प्रायले त्यो जुन यो प्रकृति धर्महरू हुन्छन्, स्वभाव धर्महरू हुन्छन्, त्यसप्रति उनीहरूले त्यति चासो लिएको देखिँदैन र कुनै अमुक गुरु, अमुक सिद्धान्त, अमुक दर्शनलाई आधार लिएर त्यो सही छ कि छैन, गलत छ कि छैन, त्यो आदि इत्यादितिर नगइकन आँखा चिम्लेर विश्वास गरेर मानिसहरूलाई बताउने, त्यही अनुसारको आचरण गर्ने त्यस्ता मानिसहरू थुप्रै देखिन्छन्। हो होइन? अहिले हामीले विभिन्न प्रकारका यो सामाजिक सञ्जालहरू भए, टिभीहरूमै भए है, त्यहाँ धर्मदेशना गर्ने थुप्रै धर्मदेशकहरू, धर्मगुरुहरू, अनेक प्रकारका पण्डितहरू पनि हामीले देख्छौँ। तर उहाँहरूको कुरा सुन्दै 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 जाँदाखेरि नराम्रो कुरो उहाँहरूले बताउनुहुन्न, ठिक छ, राम्रो कुरा त सबैले लिनु पनि पर्छ, तर यो संसारको नियम सम्बन्धमा, प्रकृतिको धर्म सम्बन्धमा कुरा आउँदाखेरि उहाँहरू चिप्लिएको कुराहरू धेरै नै पाउँछौँ। किन भन्दाखेरि उहाँहरूले त्यो कुरालाई राम्ररी बुझेन अथवा बुझ्न चाहनु भएन, तर अन्धश्रद्धाको रूपमा उहाँहरूले चाहिँ अपनाएर बताउँदाखेरि अरू मानिसहरूलाई पनि त्यसले गलत दिशातिर लैजान्छ। त्यसकारणले यहाँ श्रद्धावान भनेको त्यस्ता प्रकारका अन्धश्रद्धा भएका व्यक्तिहरू होइन भन्ने कुरा सबभन्दा पहिले हामीले बुझ्नुपर्छ। त्यसकारण यो श्रद्धावान कुलपुत्रहरूको आधार लिई बसेका व्यक्तिको तीन प्रकारको वृद्धि हुन्छ र सही प्रकारको श्रद्धा भएको व्यक्तिमा यी वृद्धि गराउने उहाँहरूको क्षमता पनि छ। के के? शील, समाधि, प्रज्ञा। आदरणीय दर्शक महानुभावहरू, यसलाई शील, समाधि, प्रज्ञा अनि बुद्धले यहाँ यो अर्को शब्दमा पनि भन्नुभएको छ, श्रद्धा, शील र प्रज्ञा पनि भन्नुभएको छ। र श्रद्धाको विषयमा कुरा गर्दाखेरि अघि पनि निवेदन गरेँ, त्यो सही किसिमबाट बुझ्न सकिएन भने त्यो अन्धश्रद्धा हुन्छ र त्यो अन्धश्रद्धा भएपछि त्यसले गलत मार्गतिर, गलत दिशातिर लैजान्छ। र त्यसो हुँदा हुँदा यो संसारमा अहिले मात्रै होइन, बुद्धको समयमा पनि र त्यसको निरन्तर अहिले पनि हामीले देख्छौँ, बुद्धको समयमा पनि यो अन्धश्रद्धा हुने, अन्धविश्वास हुने, अन्ध मिथ्या दृष्टि हुने व्यक्तिहरू धेरै नै थियो रहेछ। हामीले त्रिपिटक साहित्य अध्ययन गर्दाखेरि पाउँछौँ। जस्तो संसारमा आमा भनेको हुँदैन, बाउ भनेको हुँदैन, यो के पृथ्वी भनेको हुँदैन आदि इत्यादि। र हुँदा हुँदा कर्म हुँदैन, कर्मको फल हुँदैन। अनि यो संसारमा जति पनि जन्मिने प्राणीहरू हुन्छन् त्यो 84 लाख जुनी घुमेपछि आफै स्वतः मुक्ति मोक्ष हुन्छन् भन्ने त्यस्तो धारणा त्यो बेला पनि थियो, सायद अहिले पनि छ।
र त्यही कुरालाई अन्धानुकरण, आँखा चिम्लेर विश्वास गर्ने भएको कारणले उनीहरूले त्यही मान्छन्, अरूलाई पनि त्यही सिकाउँछन्। तर यथार्थ त्योभन्दा धेरै नै टाढा छ। यथार्थ के छ त? जसले राम्रो काम गर्छ उसले राम्रो प्रतिफल पाउँछ र जसले राम्रो काम गर्दैन उसले नराम्रो प्रतिफल पाउँछ। कर्म र कर्मफल। र यो कर्म र कर्मफल अनि यो सांसारिक दुःखका विषयहरू भए, यो अनित्यका कुराहरू भए, दुःखका कुराहरू भए, अनात्मका कुराहरू भए, यी कुराहरूमा अन्ध श्रद्धा भएर, अन्धविश्वास गरेर, आँखा चिम्लेर यसलाई चाहिँ विश्वास गर्नु भनेको त्यो सही श्रद्धा हुँदैन, त्यो अन्धश्रद्धा नै भन्छ। किन भन्दाखेरि तपाईँ हामीले राम्रोसँग अनुभव गरेकै कुराहरू हुन्। यो आँप रोपेर अरू चिजको चाहिँ चाहना गरेर हुँदैन, कागती रोपेर आँप फलोस् भनेर चाहना गरेर हुँदैन। रोप्ने बेलामा कागती, अनि यो कागती गुलियो होस् भनेर चाहिँ विभिन्न प्रकारका आफ्ना इष्ट देवताहरूलाई पुकारेर भक्ति गरेर त्यो गुलियो कागती गुलियो हुनेवाला छैन। किन? त्यो प्रकृतिको नियमै त्यो छ। कागती जहिले पनि अमिलो नै हुन्छ। अरू अमिलो रोपेर गुलियो फलोस् भनेर चाहना गरेर कहाँ पाइन्छ? तर त्यस्तो किसिमको सिकाउने, त्यस्तो किसिमको बुझाउने, त्यस्तो किसिमको आचरण गर्नेहरू अहिले पनि थुप्रै छन्। केही पनि गर्नु पर्दैन, राम्रो काम गरेर पनि राम्रो फल पाउने भन्ने हुँदैन, नराम्रो काम गरेर पनि नराम्रो फल हुन्छ भन्ने हुँदैन। त्यसकारण के भन्छन्, जति पनि जिउने हो, आनन्द सुखपूर्वक जिउने हो, ऋणी लिएर भए पनि घिउ खानुपर्छ भन्ने त्यस्तो सिद्धान्त अहिले पनि छ, बुद्धको समयमा पनि थियो। अब भन्नुहोस् त, यसरी जथाभावी चलेर जथाभावी आचरण गरेर त्यसबाट चाहिँ सुख पाइएला भन्ने चाहना गर्नु सही हो कि गलत हो? र त्यसरी सिकाउनु र त्यो सिकाइपछि लाग्नु त्यो अन्धश्रद्धा नभई के हो? आदरणीय दर्शक महानुभावहरू, यहाँ कसैको कुनैको विरोध गर्न खोजिएको होइन, कुनै पनि धर्म सिद्धान्तको यहाँ नराम्रो कुरा नराम्रो खण्डन गर्न खोजिएको पनि होइन। तर यथार्थ भनेको त यथार्थ नै हुन्छ। त्यो यथार्थ, त्यो सत्य मैले बोले पनि त्यही हो, तपाईँले बोल्नुभए पनि त्यही हो, अरूले बोले पनि त्यही हो, नेपालमा बोले पनि त्यही हो, विदेशमा बोले पनि त्यही हो। सत्य भनेको सत्य नै हुन्छ। तर त्यो सत्यलाई चाहिँ ढाकछोप गरेर अथवा त्यसलाई बङ्ग्याएर यताउति आफ्नो तर्कले जितेर त्यसलाई अब मानिसहरूलाई प्रभावित पार्न खोज्नु भनेको त्यो आफू पनि गलत मार्गमा जाने हो र अरूलाई पनि गलत मार्गतिर पठाउने हो। त्यसकारण यो श्रद्धा र अन्धश्रद्धालाई हामीले राम्रोसँग समयमै यसलाई पहिचान गरेर त्यसलाई छुट्याउन सक्यौँ भने हाम्रो कल्याण मात्रै हुन्छ, अकल्याण कहिल्यै हुँदैन। बुद्धले यही सिकाउनुहुन्छ, भन्नुहुन्छ श्रद्धावान कुलपुत्रहरूको आधार लिई बसेका व्यक्तिलाई तीन प्रकारका वृद्धि हुन्छन्, श्रद्धा, शील र प्रज्ञा। अब श्रद्धा भन्नाले के हो? साधारण भाषामा बुझ्दाखेरि श्रद्धा भनेको विश्वास हो, आस्था हो। तर त्यो साधारण किसिमबाट बुझ्दाखेरि र त्यो अनुसारले मात्रै हामीले चल्यौँ भने त्यसको सही अर्थ बुझ्न अलि गाह्रो हुन्छ। श्रद्धा पनि विभिन्न प्रकारका हुन्छन्। त्यो कुनैलाई अलिकति सुनेको भरमा एकछिन विश्वास गर्ने पनि हुन्छ, केही समयसम्म विश्वास गर्ने पनि हुन्छ र दीर्घकालसम्म विश्वास गर्ने पनि हुन्छन्। र त्यो दीर्घकालसम्म विश्वास हुने किसिमको आचरण जसले गर्छ दीर्घकालसम्म हितसुख कल्याण गर्ने जुन कुराहरू हुन्छन् त्यसले सबै प्राणीहरूको कल्याण गर्छ। र यहाँ वृद्धिमा श्रद्धालाई अगाडि राख्नुभयो। किन भन्दाखेरि श्रद्धा भनेको जुनसुकै राम्रो काम गर्नको लागि पनि पहिलो खुड्किलो हो। र हुँदा हुँदा यो शील श्रद्धाले मानिसहरूलाई मुक्तिसम्म पनि पुर्याउन सक्छ। त्यसकारण श्रद्धा जम्मा दुईटा र आदि अक्षरको शब्द भए पनि बडो शक्तिशाली छ। त्यसलाई अन्धश्रद्धा गर्यो त्यसले मानिसलाई पतन पनि गराउँछ। होइन, त्यसलाई श्रद्धालाई सही श्रद्धा, सही किसिमको श्रद्धा गर्यौँ भने त्यसले मुक्ति मोक्षसम्म पनि पुर्याउँछ, निर्वाणसम्म पनि पुर्याउँछ। त्यसकारण श्रद्धालाई निर्वाणको बिउ, निर्वाणको बीज पनि भनिएको छ। अब हेर्नुहोस्, श्रद्धावान कुलपुत्रहरूको आधार लिएर बसेका व्यक्ति भनेपछि त्यसको सङ्गत गर्ने, उसँग कुराकानी गर्ने, उसँग छलफल गर्ने, नबुझेका कुराहरू बुझ्ने, यसरी गर्दाखेरि आफूमा भएका गलत धारणाहरू पन्छिएर जान्छ र आफूसँग भएको त्यो श्रद्धा यदि अन्ध भएको छ, अन्यथा भएको रहेको छ भने त्यसलाई पनि सुधार्न सकिन्छ। र यसरी सुधारेर श्रद्धा सही किसिमको श्रद्धा भयो भने त अघि निवेदन गरे जस्तै त्यसले निर्वाणसम्म पुर्याउनलाई मद्दत गर्छ। भन्नुको अर्थ त्यो श्रद्धावान कुलपुत्रहरूको सङ्गत गर्नाले, उसको आश्रयमा बसेको कारणले उसको श्रद्धा सही श्रद्धा हुन्छ। र श्रद्धाको विषयमा पहिले पनि धेरै कुराहरू गइसके। यो श्रद्धा हामीले जति जुनसुकै काम गर्दाखेरि पनि सबभन्दा पहिलो उत्पन्न हुने विषय हाम्रो चित्तमा उत्पन्न हुने कुराहरू श्रद्धा नै हो अथवा विश्वास नै हो। विश्वास नभइकन तपाईँ कहीँ जान पनि सक्नुहुन्न, कसैलाई भेट्न पनि सक्नुहुन्न, कुनै काम पनि गर्न सक्नुहुन्न। हो होइन? एकचोटि परीक्षण गरेर हेर्नुहोस्, अध्ययन गरेर हेर्नुहोस्। अनि त्यो विश्वास भयो, त्यो श्रद्धा भयो, त्यो आस्था भयो भने तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, जसलाई पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यदि विश्वास छैन भने तपाईँले जतिसुकै मानिसले त्यो सिफारिस गरे पनि, जतिसुकै गुण बखान गरे पनि यदि आफ्नो मनमा श्रद्धा छैन, विश्वास छैन भने त्यो मानिसलाई कदापि पनि उसँग चाहिँ सङ्गत गर्ने अथवा उसँग व्यवहार गर्ने चाहिँ कसैको इच्छै हुँदैन। त्यसकारण श्रद्धा जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा अगाडि बढाउनको लागि श्रद्धाले त्यहाँ काम गरिरहेको हुन्छ। र महत्त्वपूर्ण कुरा, त्यो श्रद्धा अन्धश्रद्धा हुनु भएन र त्यो श्रद्धालाई अन्धश्रद्धा हुनबाट जोगाउने काम कसले गर्छ? श्रद्धावान व्यक्तिले गर्छ। त्यो श्रद्धावान कुलपुत्र होस् अथवा कुलपुत्री होस्, जसभित्र यी विभिन्न प्रकारका सांसारिक स्वभावका, सांसारिक धर्म प्रकृति स्वभावका सबै कुराहरूको ज्ञान हुन्छ, जोसँग अन्धश्रद्धा होइन, सही श्रद्धा भएको हुन्छ। र जोसँग सही श्रद्धा छ उसले अरूलाई पनि त्यही सही श्रद्धा नै सिकाउँछ, बुझाउँछ र सही श्रद्धा उत्पन्न गराउनुको लागि उसले सहयोग पनि गर्छ। त्यसकारण यो श्रद्धा वृद्धि हुने भयो एउटा। अर्को शील वृद्धि हुन्छ भनिएको छ। शील भन्नाले आचरण, सदाचरण, उचित व्यवहार। र यो भन्दै गर्दाखेरि प्राय मानिसहरू गलत आचरणतिर जानु पर्ला अथवा गलत आचरण गरिएला भनेर त सतर्क हुन्छन् नै, त्यो हुनु पनि पर्छ, राम्रो लक्षण पनि हो। तर पनि कुनै कारणवश त्यो सही आचरण गलतमा परिणत हुन सक्छ, चालै नपाइकन पनि हुन सक्छ, अथवा कसैको त्यो सङ्गतको कारणले गर्नु हुन सक्छ, अथवा कुनै त्यस्तै अन्धश्रद्धा भएका धर्मगुरुहरूको निर्देशनको कारणले पनि त्यो शील आचरण बिग्रिएको अवस्था हुन सक्छ।
र त्यो शील आचरण नराम्रो भयो, खराब आचरण भयो भने त्यसले अरूलाई पनि हानि गर्छ, आफूलाई पनि हानि गर्छ। यदि व्यवहारमा त्यसलाई उतार्यौँ भने अरूलाई हानि गर्छ, होइन अरूलाई हानि नगरे पनि कमसेकम आफ्नो मन दूषित त अवश्य पार्छ, भनेको आफूलाई हानि गर्ने नै भयो। र यदि त्यो सही श्रद्धा भएको श्रद्धावान कुलपुत्र कुलपुत्रीहरूको सङ्गत गरेको छ भने, उसको आश्रयमा बसेको छ भने उसले त्यो शील पनि दुशील हुन दिँदैन, खराब आचरण हुन दिँदैन। कुनै कारणवश त्यो गर्नै पुगे पनि उसले त्यसमा होसियारी गर्छ र त्यस्ता कामहरूबाट अलग हुन चाहिँ सिकाउँछ। भनेपछि आफ्नो भविष्यको जीवन, वर्तमान जीवन पनि भविष्यको जीवन पनि उसले चाहिँ सुधार्ने काम गर्यो नि। र अर्को छ प्रज्ञा। अब यो प्रज्ञालाई बुझ्नलाई पनि अलिकति हामीले समय दिएर बुझ्नु जरुरी जस्तो लाग्छ। साधारण रूपमा प्रज्ञा भनेको त ज्ञान हो, तर साधारण ज्ञान चाहिँ होइन, त्यो अलि विशेष प्रकारको ज्ञान। कस्तो विशेष प्रकारको भन्दाखेरि एउटै विषयलाई पनि प्रकार प्रकारले बुझ्ने। यसरी प्रकार प्रकारेण ज्ञाने तीति पन्या अथवा प्रज्ञा, प्रकार प्रकारले जानिएको ज्ञानलाई प्रज्ञा भनिन्छ। र यसरी साधारण ज्ञानलाई ज्ञान मात्रै भनियो र यसरी विशेष किसिमको बुझाइलाई चाहिँ यहाँ प्रज्ञा भनियो। र प्रज्ञा अन्तर्गत के के आउँछ भन्दाखेरि यो संसारको जुन स्वभाव धर्म हो, यो जुन प्रकृति नियमहरू हुन्, हामी को हौँ, के हौँ, हामी कहाँबाट आयौँ, हामी अब पछि कहाँ जान्छौँ, सबै प्राणीहरूको गति के हो, उनीहरू कहाँबाट आए, कहाँ जान्छन्, के कारणले कता कता पुग्छन्, सबै कुराको जानकारी दिने काम ज्ञानलाई नै प्रज्ञा पनि भनिन्छ। र त्यति मात्रै होइन, यो संसार दुःखबाट मुक्त हुने उपायहरूलाई सिकाउने पनि यही प्रज्ञा ज्ञानले हो। तसर्थ बुद्धले यहाँ श्रद्धावान कुलपुत्रीलाई बडो महत्त्व दिएर चाहिँ उदाहरण दिनुभयो। ती श्रद्धावान कुलपुत्रहरूको आधार लिएर बसेका व्यक्तिलाई यी श्रद्धा, शील र प्रज्ञा यो तीन प्रकारको वृद्धि हुन्छ भन्नुभयो। र त्यसको सँगसँगै उहाँले उदाहरण पनि दिनुभयो। जुन अघि यो पर्वतराजको आश्रय लिएर बसेका विशाल वृक्षहरूको जुन उदाहरण दिनुभयो, त्यसैलाई फेरि उहाँले स्पष्ट गर्नुभयो। जसरी घनघोर जङ्गलमा शैल पर्वतको आश्रय पाएका रुखहरू छन्, ती रुखहरूको आधार लिएर अरू रुखहरू फुलहरू वृद्धि हुन्छन्। हेर्नुहोस् है, यो पर्यावरणीय वातावरणीय कुराहरू कति राम्रोसँग बताउनु भएको छ। त्यति मात्रै होइन, त्यसरी नै श्रद्धावान कुलपुत्रको आश्रय पाएर स्त्री, सन्तान, बन्धु, अमात्य, आफन्तहरू तथा अन्य आश्रित जनको वृद्धि हुन्छ। यहाँ श्रद्धावान कुलपुत्रहरू भनेर हामीले कुनै तेस्रो व्यक्ति अथवा कोही अन्जान व्यक्ति भनेर पनि बुझ्न सक्छौँ। भरे आफ्नै घरमा भएको त्यस्तो श्रद्धावान कुलपुत्रहरू पनि त्यसमा पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यस्तो श्रद्धावान व्यक्ति जुनसुकै कुलमा रहेको छ भने उसँग आश्रित भएका स्त्री भयो, पत्नी भयो, पुरुष नै किन नहोस्, हैन, अनि पति नै किन नहोस्, सन्तान, साथीभाइ, आफन्तहरू उनीहरूको नै वृद्धि हुन्छ। वृद्धि भनेको त्यो सङ्ख्यामा वृद्धि भने होइन, उसको ज्ञानको स्तर वृद्धि हुन्छ, शील श्रद्धाको स्तर वृद्धि हुन्छ, शीलको स्तर वृद्धि हुन्छ र प्रज्ञाको स्तर वृद्धि हुन्छ। कसरी? जो व्यक्ति शील श्रद्धावान, सही श्रद्धावान व्यक्ति हुनुहुन्छ, उहाँले आफूले त त्यो कुराहरू थाहा पाएकै हुन्छन् र उसले थाहा पाएको कुरा आफन्तहरू, आफ्ना परिवारहरू, आफन्त साथीभाइहरूले नबताउला र? अवश्य बताउँछ। र त्यो बताउने क्रममा यदि ती परिवारका ती आफन्त, ती साथीभाइहरू छरछिमेकै किन नहोस्, उनीहरूको यदि श्रद्धा अन्धश्रद्धा भइरहेको छ, शील दुशील भइरहेको छ र प्रज्ञाहीन भइरहेको छ भने त्यो श्रद्धावान कुलपुत्रको आश्रय लिएर बसेका उनीहरू त्यो श्रद्धावान कुलपुत्रले उनीहरूलाई सुधार्ने मौका पाउँछ, सुधारिदिन्छ, अन्धश्रद्धालाई श्रद्धामा, सही श्रद्धामा बदलिदिन्छ, दुशीललाई सुशीलमा बदलिदिन्छ र प्रज्ञाहीनलाई प्रज्ञावानमा चाहिँ बदलिदिन्छ। भनेपछि त्यो जीवन, यो जीवन, यो मानव जीवन जुन दुर्लभ मानव जीवन भनिएको छ, दुर्लभ हो होइन, यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला। यस्तो दुर्लभ जीवनलाई सही रूपमा जिउन सिकाउने यो कुरालाई हामीले महत्त्वपूर्ण छ नभने सुखै छैन जस्तो छ। हो होइन, यहाँहरूले पनि परीक्षण गर्नुहोस्, अध्ययन गर्नुहोस्। र अन्तमा बुद्धले यसमा भन्नुभयो, बुद्धिमान व्यक्तिले उक्त सदाचारीको शील र त्यागलाई अनुकरण गर्दछ र ती सुगतिकामीहरूको मार्ग धर्म अनुसार आचरण गरी इच्छापूर्ति हुने देवलोकमा प्रसन्न भई रमाउने हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, यो बुद्ध शिक्षा अध्ययन गर्ने क्रममा प्राय मानिसहरूको धारणा के रहन्छन् भने बुद्ध शिक्षामा यो देवी देवताहरूको स्थान छैन, अन्य धर्महरू मात्रै छ, यसमा छैन भन्ने त्यस्तो धारणा लिएका पनि यदाकदा देखिन्छ। तर त्यस्तो होइन रहेछ। बुद्ध स्वयंले पनि देवलोकका कुराहरू गर्नुभएको छ। त्यो देवलोक पनि एउटा मात्रै होइन, छ छवटा छन्। र देवलोक जानको लागि के उपाय, के तरिका छ भन्ने कुरा पनि बुद्धले सिकाउनु भएको छ। तर एउटा उहाँले सतर्क गराउनु भएको के छ भन्दाखेरि देवलोकमा पनि बस्ने बासिन्दाहरू, देवताहरू स्थायी रूपमा त्यहाँ बस्न पाउँदैन। उनीहरूको आयु छौन्जेल त्यहाँ बस्छ, त्यहाँबाट आयु सकिएपछि च्युत हुन्छ। देवलोक मात्रै होइन, ब्रह्मलोकको पनि कुरा छ। त्यो ब्रह्मलोकमा उत्पन्न हुनेहरू पनि आयु छौन्जेल बस्ने हो, नभए त्यहाँबाट आयु सकिएपछि त्यहाँबाट च्युत हुन्छ। तर यो दुर्गतिमा नर्क, प्रेत, तिर्यक, असुर भन्ने जुन भयावह दुर्गति छन्, त्योभन्दा मनुष्यलोक अलि यहाँ सुख पनि हुन्छ, दुःख पनि हुन्छ। तर देवलोकमा सुखै सुख हुन्छ भनिएको छ। र ब्रह्मलोकमा त अब ध्यान गरेर बस्ने हो, त्यहाँ त दुःख भनेको हुँदै हुँदैन, त्यहाँ पुरुष स्त्री पनि हुँदैन आदि इत्यादि भनिएको छ। यही क्रममा जुन यो सुगतिगामी है, यो मार्ग धर्म अनुसार आचरण गरेपछि जुन त्यो श्रद्धावान कुलपुत्रले त्यो श्रद्धा, शील, प्रज्ञाका कुराहरू सही किसिमबाट अपनाउनु पर्ने कुराहरू सिकाएपछि अन्ततोगत्वा सुगतिगामी हुन्छ नै र त्यस्ता व्यक्तिहरू इच्छा पूर्ति हुने देवलोकमा प्रसन्न भएर रमाउने हुन्छन् भनेर त्यो प्रतिफल समेत उहाँले यसमा बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यी कुराहरू गर्दै गर्दाखेरि कतिपय कुराहरू हामीलाई नपच्ने खालका पनि हुन सक्छन्, विश्वास गर्न नसक्ने खालका पनि हुन सक्छन्। तर जबसम्म हामीसँग त्यो सही र गलतलाई छुट्याउने माध्यम हुँदैन, उपकरण हुँदैन, त्यतिन्जेलसम्म यो होइन जस्तो लाग्छ। तर जब आफैसँग भएपछि यो कुरा सही ठहरिन्छ। त्यहाँसम्म अभ्यास गर्न सक्ने हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यस एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। योभन्दा अगाडि सूत्र लिएर फेरि म उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।